नमस्ते पोखराको प्रस्तुति।
समादरणीय श्रद्धालु भक्तजनहरू, अब म फेरि श्रीमद् भागवतको प्रथम स्कन्धका विभिन्न अध्यायहरू भन्ने क्रममा छु। प्रथम स्कन्धको 10औं अध्यायसम्म मैले सकिसकेको छु र आज 11औं अध्यायमा प्रारम्भ गर्न गएको छु। द्वारकामा भगवानको धुमधामसँग स्वागत हो भन्ने सन्दर्भ छ। सुतजी भन्नुहुन्छ, कृष्ण भगवानले आफ्नो सर्वसम्पन्न अनार्त देशमा पुगेपछि त्यहाँका बासिन्दाहरूको विरह व्यथा शान्त गर्न खोजेको झैँ गरी आफ्नो पाञ्चजन्य नामक श्रेष्ठ शङ्ख बजाउनुभयो। भगवानका राता राता ओठको लालिमाले गर्दा केही रातो वर्ण लिएको त्यो सेतो रङ्गको शङ्ख उहाँको करकमलको बीचमा अडिएर बज्दाखेरि अरुण वर्णको कमलमाथि बसेर कलनाद गर्न लागेको राजहंसको जस्तो शोभा हुन्छ, त्यस्तै शोभा यस शङ्खको पनि हुन गयो। संसारको भयलाई भयभीत गराउने त्यस शङ्खको आवाज सुन्दा आफ्नो मालिकको दर्शन गर्न उत्कण्ठित भइरहेका समस्त प्रजाहरू सहर बाहिर निस्केर आए। जसरी मानिसहरू सूर्यनारायणलाई दीपदान गर्दछन्, त्यसै गरी दुनियाँहरूले पनि आत्मामा रमण गर्ने, आत्मलाभले सदा सर्वदा सन्तुष्ट रहने अथवा कुनै प्रकारको कामना नभएका श्री कृष्ण भगवानलाई अनेक उपहार चढाएर स्वागत गरे। प्रेमले हँसिलो मुख लगाएका तिनीहरू हर्षले गदगद भएको वाणीले जसरी बालक आफ्नो बाबुसित बोल्दछ, त्यसै गरी सबैका सुहृद अथवा रक्षक भगवानलाई भन्न लागे, हे प्रभु, हामी सदा सर्वदा तपाईँको चरणकमललाई प्रणाम गर्दछौँ। यस चरणकमलको ब्रह्मा सनकादिहरू तथा इन्द्रले समेत वन्दना गर्दछन्। यस संसारमा कल्याण चाहनेहरूका लागि यो परम आश्रय छ अथवा यसको शरण लिएपछि परम समर्थ कालको समेत केही चल्दैन। जगतको पालना गर्ने हे प्रभु, तपाईँले नै हाम्रो कल्याण गर्नुहोस्। हाम्रो माता, सुहृद, स्वामी, बाबु, जगतगुरु अथवा परम आराध्य देव एकमात्र तपाईँ नै हुनुहुन्छ। तपाईँको अनुयायी हुनाले नै हामी कृतार्थ भइरहेका छौँ। तपाईँको आश्रय लिएकोले नै हामी सनाथ भइरहेका छौँ। तपाईँको दर्शन देवताहरूलाई समेत दुर्लभ छ। हामी त प्रेमपूर्ण मुस्कुराहट तथा स्नेहको कृपा कटाक्षले गर्दा मनोहर देखिने मुखारविन्द भएको तपाईँको सर्वाङ्ग सुन्दर स्वरूपको सदा सर्वदा दर्शन पाइरहेका छौँ। हे कमलनयन, जब तपाईँ आफ्ना बन्धुवर्गलाई भेट्न भनी हस्तिनापुर अथवा मथुरा जानुभयो, त्यस बखतमा हामीलाई एक एक क्षण करोडौँ वर्ष जस्तो लाग्दथ्यो। जसरी सूर्यबिना आँखा व्यर्थ हुन्छ, त्यसै गरी हे अच्युत, हामी पनि तपाईँ बिना केही गर्न सक्दैनथ्यौँ। भक्त वत्सल कृष्ण भगवान आफ्ना प्रजाहरूले भनेको यस किसिमको वचन सुन्दै अथवा आफ्नो कृपा दृष्टिले उनीहरूमाथिको अनुग्रह वृष्टि गर्दै द्वारका सहरभित्र पस्नुभयो। जसरी नागहरू आफ्नो भोगवती नगरीको रक्षा गर्दछन्, त्यसै गरी आफू समानको पराक्रम भएका मधुभोज, दशार्ह, अर्ह, कुकर, अन्धकर विष्णुवंशका यादवहरूद्वारा त्यस द्वारका नगरीको रक्षा भइरहेको थियो। त्यो नगरी समग्र ऋतुहरूको फल पुष्पादि समस्त सम्पत्तिले सुसम्पन्न भइरहेका पवित्र वृक्ष लता कुञ्ज उद्यान उपवन तथा आरामले बेरिएका कमल फुल्नाले राम्रो देखिएका सरोवरले सुशोभित थियो। सहरको फाकट, घर घरको ढोका तथा सडकमा भगवानको स्वागतको उत्सवका लागि तोरण र चित्र विचित्रका ध्वजा पताका फरफराइरहेका थिए, जसले गर्दा त्यहाँ घामको प्रवेश पनि हुन सक्दैन थियो। यसको मूल सडक, गल्ली बजार अथवा चार दोबाटोमा झाडुबडाहरू गरिकन सुगन्धित जल छर्किएको थियो अथवा त्यहीँ जताततै भगवानको स्वागतको निम्ति वर्षाइएका फलफुल, अक्षता, अङ्कुर आदि छरिएका थिए र घर घरका ढोका दही, अक्षता, फल, उखु जलले भरिएका कलश, उपहारका सामग्री तथा धूप दीपले सिँगारिएका थिए। आफ्ना प्रियतम कृष्ण भगवान आएको सुन्दा उदार शिरोमणि वसुदेव, अक्रूर, उग्रसेन, आश्चर्य लाग्दो काम गर्ने बलराम, प्रद्युम्न, चारुदेष्ण तथा जामवतीका छोरा साम्ब सबैले हर्षको उद्वेगले गर्दा सुत्ने, बस्ने, खाने इत्यादि आवश्यक काम गर्न छाडिदिए। यिनीहरू सबै प्रेमले गर्दा अलि उत्ताउलो जस्तो भएर मङ्गल शकुनको निम्ति एउटा गजराजलाई अघि लाएर माङ्गलिक सामग्रीले सुसज्जित भएका ब्राह्मणहरूलाई साथमा लिएर बडो हर्षसँग रथमा सवार भएर श्रीकृष्णलाई आदरपूर्वक भेट्न भनी हिँडे। शङ्ख तोरे आदि बाजा बज्न लागेका थिए अथवा वेदध्वनि हुन लागेको थियो। यिनीहरूको साथमा कृष्ण भगवानको दर्शनको निम्ति उत्सुक भएका सैकडौँ वीराङ्गनाहरू पाल्कीमा चढेर उहाँको स्वागत गर्न भनी हिँडे। यी वीराङ्गनाहरूका मनोहर मुखारविन्द हल्लिरहेका कुण्डनको कल्ली गालामा पर्नाले बडा राम्रा देखिएका थिए। अनेक नट नाच्नेहरू, गवैया, सुत, मागध अथवा बन्दीजन उत्तम श्लोक कृष्ण भगवानका अद्भुत चरित्रहरूको गान गर्दै हिँड्न लागेका थिए। श्रीकृष्ण भगवानले पनि आफ्ना बन्धु बान्धव, नागरिक अथवा सेवकहरूसँग भेट गरेर सबैको योग्यता अनुसार सम्मान गर्नुभयो। कसैलाई मस्तक निहुराएर प्रणाम गर्नुभयो, कसैको मुखले बोलेर अभिवादन गर्नुभयो, कसैलाई अँगालो हाल्नुभयो, कसैसित हात मिलाउनुभयो, कसैसित मुसुक्क हाँसेर हेर्नुभयो तथा कसैलाई उसले इच्छा गरेको वर दिएर सन्तुष्ट गर्नुभयो। यस प्रकारसँग भगवानले चाण्डालसम्म सबैको यथायोग्य सत्कार गर्नुभयो। स्त्री सहितका वृद्ध ब्राह्मणहरूले दिएको आशीर्वाद ग्रहण गर्दै एक बन्दीजनले गरेको जय जयकार सुन्दै श्रीकृष्णले सहरमा प्रवेश गर्नुभयो। हे शौनकजी, श्रीकृष्ण राजमार्गमा पुग्दाखेरि द्वारकापुरीको कुलीन स्त्रीहरू उहाँको दर्शनको उत्सव मनाउन भनी आफ्ना आफ्ना घरको अटालीमा चढे। भगवानको वक्षस्थल लक्ष्मीको निवास थान हो। उहाँको मुखारविन्द प्राणीहरूको नेत्रद्वारा पान गर्नको निम्तिमा सौन्दर्य रूप अमृतले भरिएको पात्र हो। उहाँको बाहुली लोकपालहरूलाई समेत शक्ति दिने हो तथा उहाँका चरणकमल सारङ्ग अथवा सार वस्तुको गान गर्ने भक्तहरूको आश्रम हुन्। यद्यपि द्वारकावासीहरू यस्ता शोभा सागर अच्युत भगवानको अङ्गलाई रोज रोज हेर्दथे तापनि दर्शनले उनीहरूको आँखा एकछिनको निम्ति कुनै तृप्त हुँदैनथ्यो। द्वारकाको सडकमा भगवानको अपूर्व शोभा देखिएको थियो। मस्तकमाथि सेतो छाता ओढाएको थियो। अगल बगलमा चमर हम्किन लागेका थिए। चारैतिरबाट फुलको वर्षा भइरहेको थियो। शरीरमा पीताम्बर अथवा घाँटीमा वनमाला धारण गर्नुभएको थियो। यी सबै वस्तुले गर्दा घनश्याम श्रीकृष्ण सूर्यचन्द्र इन्द्रधनुष अथवा बिजुलीले शोभायमान भएको श्याम मेघ जस्तो देखिनु भएको थियो। माता पिताको घरमा प्रवेश गरेपछि उहाँले बडो आनन्दसँग देवकी आदि सातैवटी आमाहरूको चरणमा टाउको राखेर ढोगिदिनु भयो। आमाहरूले पनि उहाँलाई अँगालो हालेर काखमा बसाल्नुभयो। यस बेला स्नेहले गर्दा उहाँहरूको स्तनबाट दुधको धारा बग्न लाग्यो। हर्षले विह्वल भए उहाँहरू आनन्दका आँसुले उहाँको अभिषेक गर्न लागे। यसपछि कृष्ण भगवान भोगका सब प्रकारका सामग्रीले युक्त भएको अत्यन्त सुन्दर आफ्नो भवनमा जानुभयो, जहाँ कि उहाँका 16,160 रानीहरू बेग्ला बेग्लै महलमा थिए। आफ्ना प्राणनाथ श्रीकृष्णलाई धेरै दिनपछि घर आएको देख्दा रानीहरूको मनमा हुनसम्मको आनन्द भयो। उहाँलाई आफ्नो नजिक देख्दा आसनलाई मात्र होइन कि भगवान प्रवासी हुँदाखेरि ग्रहण गरेको व्रतलाई समेत त्यागेर झट्टै उठिहाल्नुभयो। भगवानतिर हेर्दा उनीहरूको मुखमा अथवा आँखामा अलिकता लाजको चिन्ह देखिएको थियो। भगवानप्रति बडो गम्भीर भाव भएका यी रानीहरूले पहिले मनै मनले, फेरि नेत्रद्वारा र अनि पछि आफ्नो छोराहरूको बहानाले उहाँको आलिङ्गन गरे। हे शौनकजी, यस बेला प्रेमले गर्दा आँखामा आएको आँसुलाई सङ्कोचले यिनीहरूले रोक्न त खोजेका हुन्, तर केही नलाग्दा आँसु बाहिर चुहिहाल्यो। श्रीकृष्ण भगवान यद्यपि एकान्तमा सदा सर्वदा यिनीहरूकै नजिक रहनुहुन्थ्यो तापनि उहाँको चरणकमल यिनीहरूलाई सधैँ नयाँ जस्तो लाग्दथ्यो। स्वभावैले चञ्चल भएकी लक्ष्मीले समेत जुन चरणकमललाई कहिले पनि छाड्दैनन्, त्यसलाई कुनै स्त्रीले कसरी तृप्त हुन सक्ला र? जसरी वायु बाँसको परस्परको रगडले दावानल उत्पन्न गरेर तिनलाई भस्म पारिकन शान्त हुन्छ, त्यसै गरी पृथ्वीको भार हुनलाई जन्मेका अथवा आफ्नो प्रभाव चारैतिर फिजाइसकेका राजाहरूमा परस्परको वैर उत्पन्न आफूले शस्त्र ग्रहण नगरिकन नै अनेक अक्षौहिणी सेनाको साथसाथै एउटाबाट अर्कोलाई मराएर भगवान निर्वृत्त हुनुभयो। साक्षात् परमब्रह्म परमेश्वरले नै मायाले यस मर्त्यलोकमा अवतार लिएर हजारौं स्त्री रत्नहरूको बीचमा रही साधारण मानिसको जस्तै क्रीडा गर्नुभएको हो, जसको निर्मल अथवा मधुर हँसाइले हृदयको गुण अभिप्रायलाई प्रकट गर्दथे अथवा जसको यो लज्जायुक्त निरीक्षणको चोट पर्नाले मूर्छित भएर विश्वविजयी कामदेवले समेत आफ्नो धनुषको परित्याग गर्नु परेको थियो। त्यस्ता रमणी रत्न रानीहरूले समेत आफ्ना कपट विलासले उहाँका इन्द्रियहरूलाई अलिकति पनि विचलित गर्न सकेनन्। यस्ता असङ्ग कृष्ण भगवानलाई संसारका मानिसहरू आफूले जस्तै कर्म गरेको देखेर संसारमा आसक्त भएको विषय सम्झन्छन्। यस्तो समझ लिनु त उनीहरूको मूर्खता हो। उनीहरूले त उहाँको वास्तविक स्वरूपलाई बुझेकै छन्। मायामा रहेर पनि मायाका गुणमा लिप्त नहुनु नै भगवानको भगवत्ता हो। यही किसिमसँग भगवानको आश्रयमा रहेको बुद्धि आफ्नो शरीरमा हुने आनन्दादि गरिएका प्रकृत गुणमा लिप्त हुँदैन। भगवानको योग मायाले मोहित भएका ती अल्पमती रानीहरूले पनि आफ्नो पतिको प्रभाव नजानेकोले हुनाले उहाँको व्यवहारले मुग्ध भएर उहाँलाई जसरी अहङ्कारका वृत्तिहरू अन्तर्यामी ईश्वरलाई आफ्नो धर्मले युक्त भएको सम्झन्छन्, त्यसै गरी यी त हाम्रा वशमा छन् अथवा हाम्रा एकान्त सेवी हुन् भन्ने सम्झे। रानीहरूले झैँ मतान्तरले पनि भगवानको तत्त्व बुझेका हुन्नन् भन्ने सम्मका कथाहरू 11औं अध्याय अब यहीँ सकिन्छ भन्ने अब हामीहरू फेरि 12 अध्याय पढ्नेछौँ। भक्ति सुतौतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।